हेलो, नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म RG, registered paramedics, general medicine, र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो उत्तम खड्का सर। आज चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट प्रोसिड्योरको बारेमा कुरा गर्नेछौँ, जुन कि यदि कुनै पनि स्टाफ तपाईँहरू यदि एनेस्थेसियामा काम गर्न चाहनुहुन्छ, यदि एनेस्थेसियाको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जानुहोला र भिडियोलाई लास्टसम्म हेर्नुहोला। आज चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट प्रोसिड्योर इन्टुबेसन प्रोसेसको बारेमा चाहिँ बुझ्नेछौँ। इन्टुबेसनको स्कोप के हो र यो किन एकदमै इम्पोर्टेन्ट छ र कुन कुन ठाउँमा इन्टुबेसन गरिन्छ। जस्तै इन्टुबेसन भन्ने बित्तिकै हामीले मेनली थ्री प्लेसमा चाहिँ यसको एकदमै भूमिका रहेको पाइन्छ। जस्तै इमर्जेन्सीमा इन्टुबेसन गर्नुपर्ने हुनसक्छ, आइसियु डिपार्टमा गर्नुपर्ने हुन्छ र जस्तै हामीले जेनरल एनेस्थेसिया दिने बेला चाहिँ थिएटरमा चाहिँ गर्नै पर्यो। अपरेसन थिएटरमा एकदम यसको इम्पोर्टेन्ट रोल रहेको पाइन्छ इन्टुबेसन प्रोसेसको। सो यस भिडियोमा हामीले इन्टुबेसन टपिक, इन्टुबेसनको प्रोसिड्योरमा रहेर चाहिँ कुरा गर्नेछौँ। र यस भिडियोमा चाहिँ इन्टुबेसनकै प्रोसेसको बारेमा कुरा गरिरहेछौँ। इन्टुबेसन प्रोसेस जुन छ, हामीले इन्टुबेट गर्ने भन्छौँ जुन बिरामीले, त्यो कति बेला गर्ने, कुन कन्डिसनमा गर्ने, बिरामी कस्तो कन्डिसनमा आएपछि हामीले इन्टुबेट गर्नै पर्छ, यदि गरेनौँ भने त्यो एकदमै क्रिटिकल इमर्जेन्सी कन्डिसन मानिन्छ, बिरामी पनि कोल्याप्स हुनसक्छ। जस्तै कुनै पनि रेस्पिरेटरी डिजिजहरू छ, रेस्पिरेसन सम्बन्धी उसको सेचुरेसनहरू फल हुने कुरा हुन्छ, सेचुरेसन फल हुँदै जान्छ र अक्सिजन मेन्टेन गरिरहेको हुन्न, उसले सास राम्रोसँग लिन सकिरहेको हुन्न, त्यस्तो बिरामीलाई हामीले इमिडिएट इन्टुबेसन गरेर भेन्टिलेटरमा सिफ्ट गर्नुपर्ने हुनसक्छ। इन्टुबेसनकै कुरा गरिरहेको थियौँ। इन्टुबेसन जुन प्रोसेस छ, प्रोसिजर छ, जुन इमर्जेन्सी अथवा मेडिकल क्षेत्रमा इन्टुबेसन प्रोसेसको एकदमै इम्पोर्टेन्ट रोल रहेको पाइन्छ। यो कहाँ कहाँ गरिन्छ, त्यसको कुरा हामी गर्छौँ। पहिला फर्स्ट अफ अल त इमर्जेन्सी कन्डिसन, इमर्जेन्सी रुममा एकदमै यसको इम्पोर्टेन्ट रोल रहेको हुन्छ। त्यसपछि हामीले आइसियु जस्तो क्रिटिकल केयर युनिटमा यसको चाहिँ एकदमै रोल रहेको हुन्छ। त्यसपछि हामीले जेनरल एनेस्थेसिया दिने बेला चाहिँ अपरेसन थिएटरमा बिरामीले बेहोस बनाएर हामीले भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ इन्टुबेसनको एकदमै म्यासिभ रोल रहेको पाइन्छ। सो यस भिडियोमा हामीले इन्टुबेसन प्रोसेसकै बारेमा बुझ्नेछौँ, अलिकति डिटेलमा बुझ्नेछौँ। इन्टुबेसन कसरी गरिन्छ, गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ र के कस्ता उपकरणहरू, इन्स्ट्रुमेन्टहरू हामीलाई चाहिँ इन्टुबेसन प्रोसेस अथवा इन्टुबेसन प्रोसिजर गर्दाखेरि काम लाग्छ, त्यसको बारेमा पनि हामीले बुझ्छौँ। फर्स्टमा त इन्टुबेसन किन गरिन्छ, त्यसको कुराहरू हामीले थोरै बुझिहालौँ। इन्टुबेसन भनेको मेडिकल क्षेत्रको लागि एकदमै इम्पोर्टेन्ट प्रोसिजर हो। यो चाहिँ कुनै पनि बिरामी यदि इमर्जेन्सी कन्डिसनमा आयो, उसको रेस्पिरेटरी प्रब्लम छ, उसको एसपिओटूहरू मेन्टेन भइरहेको छैन, सेचुरेसन फल भइरहेछ, ब्रिदिङ डिफिकल्टिजहरू भइरहेछ, सास लिन एकदमै गाह्रो भइरहेछ र उसको सास पुगिरहेको छैन, अक्सिजन पुगिरहेको छैन भने हामीलाई उसले डाइरेक्ट भेन्टिलेटरबाट एउटा फोक्सोमा अथवा ट्र्याकियामा चाहिँ ट्युब हालेर, रेस्पिरेटरी ट्र्याकमा चाहिँ हामीले ट्युब हालेर भेन्टिलेटरबाट अक्सिजन दिने गर्छौँ, जुन कि 100% O2 हुन्छ। त्यो हामीले इन्सपिरेसन पनि गराउँछौँ र एक्सपाइरेसन पनि पेसेन्टले भेन्टिलेटर थ्रु गरिहाल्छ। सो यसको एकदमै म्यासिभ इम्पोर्टेन्ट रोल छ। कुनै पेसेन्ट यदि ट्रमाहरू भयो, एक्सिडेन्टहरू भयो र उसको एयरवे डिफिकल्टिजहरू भयो, एयरवेमा प्रब्लमहरू भयो भने हामीले चाहिँ इन्टुबेसन गरेर चाहिँ भेन्टिलेटरमा राख्ने गर्छौँ। त्यसै गरी आइसियुमा त इम्पोर्टेन्ट भइ नै हाल्यो। यसले गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ, हामीले के कस्ता इन्स्ट्रुमेन्ट चाहिन्छ, त्यसको कुरा गर्नुपर्दा फर्स्टमा हामीले एउटा निमोनिकबाट बुझ्छौँ, साल्टबाट, SALT। जुन फर्स्टमा एस छ, हामीलाई सक्सन चाहियो, किनकि इन्टुबेसन गर्ने बेला हामी उसको घाँटीभित्र जान्छौँ। घाँटीभित्र जाँदाखेरि विभिन्न किसिमको सेक्रेसनहरू हुन्छ, सलाइभा सिक्रेसनहरू हुन्छ र त्यो उसको श्वास नलीमा कुनै कारणवश गयो भने एस्पिरेसन निमोनिया हुने र बिरामी झन् कम्प्लिकेसनतिर जानुपर्ने भएको कारणले हामीले फर्स्टमा चाहिँ सक्सन गर्छौँ। सक्सन मेसिन चाहियो, सक्सन क्याथेटरहरू चाहियो, त्योबाट हामीले सक्सन गर्छौँ। सक्सन गरिसकेपछि हामीलाई एयरवे चाहियो, एसबाट सक्सन, एबाट एयरवे चाहियो र त्यसपछि एप्रोप्रिएट साइजको ल्यारिङ्गोस्कोप चाहियो, किनकि हामीले भोकल कर्ड भिजुलाइज गर्नु छ, भोकल कर्डमा हाल्नु छ इटी ट्युबहरू। र फोर्थमा हामीलाई इटी ट्युब चाहियो, इन्डोट्र्याकियल ट्युब चाहियो एप्रोप्रिएट साइजको, जुन कि कति साइज हुनुपर्छ।
इन्टुबेसन गर्दा हामीले सबैभन्दा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट छ एउटा ल्यारिङ्गोस्कोप। यो चाहिँ हामीले यसलाई चाहिँ हामीले इन्टुबेसन पिरियडमा, प्रोसेसमा, इन्टुबेसन प्रोसेसमा हामीले कसरी ल्यारिङ्गोस्कोपलाई फिट गर्ने चाहिँ यसको चाहिँ विभिन्न साइजको हुन्छ। यो एज अनुसार, हाइट अनुसार यसको चाहिँ साइजहरू हुन्छ। यो चाहिँ हामीले 4को छ। यसलाई चाहिँ हामीले इन्टुबेसन फिट गर्दा यसरी यसरी फिट गर्छौँ र हामीले डक्टरलाई चाहिँ हामीले यसरी दिन्छौँ, जुन चाहिँ हामीले पेसेन्टलाई चाहिँ सुपाइन पोजिसनमा राखेको हुन्छ। त्यसको चाहिँ चिनलाई
र प्यासेन्टको हेड चाहिँ हामीले स्निफिङ पोजिसनमा राखेर
र चिनलाई चाहिँ यसरी पारेर टिल गरेर त्यसपछि हामीले
टिल गरेर हामीले डक्टरलाई चाहिँ एसिस्ट गर्छौँ। यो हामीले ल्यारिङ्गोस्कोप दिन्छौँ र कुनै कुनै रियल केसमा हामीले पनि इमर्जेन्सी कन्डिसनमा इन्टुबेसनहरू गर्न पर्ने हुनसक्छ। त्यो यसलाई फिट गर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ यदि मेडिकल स्टुडेन्ट हुनुहुन्छ भने, किनकि फिट गर्नु काम चाहिँ प्रोपर रूपमा हाम्रो नै हो।
चिनलाई चाहिँ तानेर चाहिँ यसरी फिट गरेर त्यसपछि हामीले जुन भोकल कर्ड देखिन्छ, भोकल कर्ड देखिसकेपछि हामीले चाहिँ इटी ट्युब राखेर चाहिँ इन्टुबेसन गर्न सक्छौँ।
एक्ज्याक्ट जुन मेडिकल क्षेत्रमा युज गरेको पाइन्छ त्यो चाहिँ हामीले उत्तम सरले भन्नुहुन्छ। र इटी ट्युबको साइज भन्नुहोस् त।
इटी ट्युबको साइज चाहिँ यो महिला र पुरुषको लागि सानो ठुलो लाग्छ। महिलाको लागि चाहिँ 6.5देखि 7.5को यो इटी ट्युब छ, 6.5को हो यो 6.5देखि 7.5को साइजको चाहिँ इटी ट्युब लाग्छ भने पुरुषको सन्दर्भमा चाहिँ 7देखि 8.5को इटी ट्युब लाग्छ। अब यो इटी ट्युब चाहिँ प्रयोग गर्ने तरिका कस्तो छ भने हामीले ल्यारेङ्गोस्कोपले चाहिँ ल्यारेङ्गोस्कोपले यसरी भोकल कर्ड भिजुलाइज गरिसकेपछि हामीले चाहिँ इटी ट्युब राख्छौँ र इटी ट्युब राखिसकेपछि सर्वप्रथम त हामीले पहिले के गर्छौँ भने यसबाट 10 एमएलको
भोकल कर्ड भिजुलाइज गरिसकेपछि पोर्टबाट चाहिँ हामीले
10 एमएल 10 एमएल अक्सिजन चाहिँ हामीले यसमा एयर चाहिँ हामीले यता राख्छौँ र त्यसपछि उता इन्टुबेसन गरिसकेपछि हामीले पुनः चाहिँ एयर राखेर चाहिँ यसलाई चाहिँ फिक्स गरिदिन्छौँ।
सिरिन्जबाट एयर दिन्छौँ, त्यसलाई फिक्स गर्ने गर्छौँ। यो इटी ट्युबमा यहाँनिर टुप्पोमा ब्यालुन छ, ब्यालुनमा हामीले चाहिँ यो पोर्ट छ, पोर्टबाट चाहिँ हामीले फ्रेस एयर, यहाँनिर ब्यालुन छ र यो टुप्पोबाट हामीले पोर्टबाट चाहिँ फ्रेस एयर दिन्छौँ ताकि यो ब्यालुन फुल्छ।
र
ब्यालुन फुलेपछि हामीले फिक्स गर्न चाहिँ एकदमै सजिलो हुन्छ। फिक्स गरेपछि यो इटी ट्युबहरू निस्किने, भेन्टिलेटरमा राखिसकेपछि बिरामीहरू कुनै कारणवश यताउता मुभमेन्ट भयो भने इटी ट्युब ननिस्कोस् भनेर हामी राम्रोसँग फिक्स गरेर राख्छौँ। र यो हाम्रो एनेस्थेसियालोजिस्ट डक्टरहरूले चाहिँ पर्फर्म गर्नुहुन्छ, हामीले त्यहाँहरूलाई एसिस्ट गर्ने हो, कुनै कारणवश हामीले पनि गर्नुपर्छ। र जति पनि टेक्निसियन हुनुहुन्छ एनेस्थेसियामा काम गर्न चाहनुहुन्छ र यदि गर्दै आइरहनु भएको छ भने त्यहाँहरूलाई पक्कै पनि थाहा छ। यदि नयाँ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु, च्यानललाई पनि सपोर्ट र सब्सक्राइब गर्नुहोला। मेडिकल सम्बन्धी विभिन्न किसिम इम्पोर्टेन्ट टपिकहरूमा यस च्यानलमा विभिन्न किसिमका भिडियोहरू आउँदै गर्छ। सो तपाईँहरू कमेन्ट पनि गर्नुहोला, कुनै टपिकमा चाहियो भने हामीले बनाउँछौँ। र यस च्यानलमा भविष्यमा विभिन्न किसिमको डक्टरहरूले, वरिष्ठ डक्टरहरूले पनि त्यहाँहरूको पनि भिडियो अपलोड हुन्छ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो हाम्रो इन्टुबेसनकै कुरा गरिरहेछौँ। इन्टुबेसन गरिसकेपछि भेन्टिलेटरबाट चाहिँ हामीले अक्सिजन प्रोभाइड गर्छौँ र त्यसरी बिरामीको ज्यानलाई हामीले बचाउँछौँ। र इन्टुबेसन गर्ने बेला one of the most important कुरा के हो भनेपछि हामीले डाइरेक्ट कुनै पनि बिरामी आयो त्यसलाई इन्टुबेसन गर्नु हुँदैन। यदि कोही अलरेडी बेहोस भएर आयो भने हामीले उसले सर्टेन मेडिकेसनहरू दिएर, पेन किलरहरू दिएर चाहिँ गर्न सकिन्छ। होइन भने हामीलाई अपरेसन थिएटरमा, आइसियुमा हामी सर्टेन सेडेटिभ मेडिसिनहरू, त्यो छुट्टै मेडिसिन छ, त्यो मेडिसिनहरू दिएर पेसेन्टले बेहोस गराएर अनि बल्ल यो जुन एकदमै इम्पोर्टेन्ट प्रोसिड्युर छ इन्टुबेसन, यसलाई हामीले चाहिँ पर्फर्म गर्छौँ र बिरामीको लाइफ सेभ गर्छौँ। मलाई इन्टुबेसन प्रोसेसको बारेमा धेरैजसो जानकारी यस भिडियोबाट मिल्नेछ। यदि मिल्छ भने भिडियोलाई लाइक गर्नुहोला र इन्टुबेसनको बारेमा केही यदि छुटेको छ भने कमेन्ट गर्नुहोला। हाम्रो नेक्स्ट पार्ट पनि यसकै टपिकमा हामीले भेन्टिलेसन पनि, भेन्टिलेटर मेसिन पनि अन गरेर, मोनिटरहरू पनि अन गरेर तपाईँहरूलाई बनाउनेछौँ। भिडियो हेरिदिनुकोमा धन्यवाद।